लगातारको वर्षाका कारण देशका अधिकांश भूभाग डुबानमा परे भने जनजीवन निकै कष्टकर बनेको छ। वर्षौंपछि देशले ठूलो विपत्तिको सामना गर्नु पर्यो। वर्षाले धेरै ठूलो जनधनको क्षति निम्त्यायो। दुई दिन मात्र पानी पर्दा समेत देशले यति ठूलो क्षति बेहोर्नु पर्ने अवस्था कसरी आयो? विपदको पूर्व तयारीमा सरकार किन चुकिरहेको छ? काठमाडौं उपत्यका वर्षेनी डुबानमा पर्ने गर्दछ। यसको दीर्घकालीन समाधान के हुन सक्छ भन्ने बारेमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेती। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
दुई दिन मात्रै वर्षा हुँदा थेग्न नसक्ने विपत्तिको सामना गर्नु परेको छ।
हो,
यस्तो अवस्था कसरी आयो?
अब यसलाई म छोटोमा भन्दाखेरि चाहिँ विपदको पूर्व तयारी भन्दा पनि यो विपदको पूर्व तयारी तपाईँले कसैलाई पनि सोद्धाखेरि विपदको पूर्व तयारी उहाँले भन्नुहुन्छ होइन। विपद पूर्वको लगानी भन्छु म। विपद पूर्वको लगानी चाहिँ हाम्रो जति हुनुपर्ने हो त्यति भएन, नम्बर एक। विपद पूर्व हामीले गर्नुपर्ने कमिटमेन्ट, पोलिटिकल कमिटमेन्ट हुन्छ नि, राजनीतिक प्रतिबद्धता, त्यो पनि देखिएन नेपालमा, नम्बर दुई। नम्बर तिन, हामीले बनाएका जति पनि यो संस्थागत संरचना छन् विपदको लागि, विपद ऐन 2074 ले जे परिकल्पना गरेको छ, केन्द्रीय सरकारदेखि लिएर प्रदेश सरकार र गाउँ सरकारसम्म जे परिकल्पना भएको छ र जस्तो खालको इन्स्टिट्युसनको त्यहाँ इन्भिजनिङ गरिएको छ या त्यो परिकल्पना गरिएको छ, उहाँहरूको रोल, उहाँहरूको भूमिका विपदमा र यो विपदमा, विपदलाई हेर्ने दृष्टिकोणमा र विपदको लागि गरिने काममा हाम्रो संस्कृति जो छ, विपदभन्दा पूर्व गर्ने कुरामा खासै कसैले पनि ध्यान नदिने, विपद भइसकेपछि तपाईँको विपद परिषदको बैठक पनि विपदै भइसकेपछि बस्ने, सेना प्रहरी परिचालन पनि विपद भइसकेपछि मात्रै हुने, अनि त्यसपछि राज्य संयन्त्रको परिचालन विपद भइसकेपछि हुने। त्यसो हुँदाखेरि चाहिँ विश्वभरि नै विपद पूर्व र विपद पछाडिको सन्दर्भमा गरिएका कतिपय अध्ययनलाई हामीले हेर्ने हो भनेपछि विपद पूर्व हामीले $1 इन्भेस्ट गर्यो भने विपदभन्दा पछाडि त्यो अध्ययन एडभान्स हुँदै आइराखेको छ, 7देखि लगभग लगभग $7 सेभिङ हुन्छ। अर्थात् चाहिँ $1 लाख हामीले विपदभन्दा पूर्व हामीले खर्च गऱ्यौँ भनेपछि $7 लाख चाहिँ हाम्रो सेभिङ विपदभन्दा पछाडि हुन्छ। अर्थात् चाहिँ भनौँ न 1 लाख हामीले नेपाली रुपियाँ खर्च गर्दाखेरि पनि 7 लाखको सेभिङ हुन्छ भन्ने सिद्धान्त जुन आर्थिक सिद्धान्त छ त्यो नर्मल कन्डिसनको विपदको लागि भएको हो। अब यसपालिको विपदलाई पनि हेर्ने हो भनेपछि जस्तो प्रत्येक विपदको आफ्नो फर्किने समय हुन्छ, जसलाई रिटर्न पिरियड भनिन्छ। जस्तो भूकम्प 100 वर्षमा फर्किन्छ, बाढीको चाहिँ फर्किने समय भनेको 5 वर्ष 10 वर्ष
तपाईँले यहाँनिर मैले रोक्न चाहे, हामीसँग तीन तहको सरकार छ।
हो।
विपद पूर्वको तयारी गर्नुपर्ने पनि आफ्नो छुट्टै निकायहरू पनि छन्। हरेक जिल्लामा विपद व्यवस्थापन समिति पनि हुन्छन्, उनीहरूको पनि आफ्नै तयारी हुन्छन्। तर लगानीको हिसाबले हामी कहाँ चुकिराखेका छौँ? के लगानी भएको देखिन्छ कि देखिँदैन?
देखिँदैन, लगानी भएको देखिँदैन। कस्तो छ भने प्रदेशमा प्रदेश आपतकालीन केन्द्रको परिकल्पना गरिएको छ विपद ऐनले। त प्रदेश आपतकालीन केन्द्र तपाईँहरू जानुहोस्, तपाईँहरूको त अब होल नेटवर्क छ देशभरि होइन, त्यो प्रदेश आपतकालीन केन्द्र आफै आपतमा छ। अनि जिल्लामा 77वटा जिल्लामा जिल्ला आपतकालीन केन्द्रको व्यवस्था छ। तर जिल्ला आपतकालीन केन्द्र भनेको एउटा गोदाम घरको रूपमा मात्रै जिल्ला आपतकालीन केन्द्र बनाउने हो भने त्यसलाई गोदामै घर भनिदिए भएपछि सरकारलाई पनि चाहिँ कसै तपाईँले पनि केही भन्न पाउनुहुन्थेन, हामीले पनि भन्दैन थियौँ। त्यसको नाम जिल्ला विपद व्यवस्थापन समिति, जिल्ला विपद आपतकालीन केन्द्र भन्ने, तर त्यो जिल्ला आपतकालीन केन्द्र गोदाम घरको रूपमा मात्रै हुने र त्यहाँ चाहिँ 2 जना कर्मचारी प्रत्येक 6-6 महिनामा परिवर्तन हुने, 2 जना त्यो पनि सुरक्षा निकायको कर्मचारी त्यहाँ राखिने र उहाँको चाहिँ 6-6 महिनामा चाहिँ त्यो सरोह भइरहने र एक्लै चाहिँ गरेको कामको जुन इन्स्टिट्युसनल मेमोरी हुन्छ, संस्थाका जुन त्यो सम्झना हुन्छ, त्यो चाहिँ अर्कोमा ट्रान्सफर पनि भएको अवस्था नहुने भनेपछि त्यो आफै विपदमै भयो भन्नु पर्यो 77 जिल्लाको पनि। अब 753वटा स्थानीय सरकारको कुरा गरौँ, 753वटा स्थानीय सरकारमा स्थानीय विपद व्यवस्थापन समितिको परिकल्पना गरेको छ विपद ऐनले र 753वटै पालिकामा चाहिँ यो पालिका स्तरको चाहिँ आपतकालीन केन्द्रको परिकल्पना गरिरहेको छ। किन भनेपछि नक्खुमा बाढी आउँदाखेरि चाहिँ सिंहदरबारबाट जानुभन्दा सिंहदरबार त्यो त्यहाँको स्थानीय जुन आपतकालीन केन्द्र छ त्यहीँबाट परिचालन गर्न सजिलो होस् भन्ने हिसाबले त्यो परिकल्पना गरिएको हो नि त। त्यो परिकल्पना अनुसारको पनि हामीसँग तयारी, त्यसमा लगानी, त्यो पूर्वाधारमा चाहिँ हाम्रो जुन गर्नुपर्ने जुन खर्च हो त्यो भएको अवस्था देखिँदैन। अब नम्बर कति आयो? 5औं 6औंमा
यहाँ त हेलिकप्टर उडाउन पनि फोनको पर्खाइमा बस्नुपर्ने अवस्था छ।
एक्ज्याक्टली। अब 5औं 6औंमा चाहिँ कस्तो हुन्छ भनेपछि अब हाम्रो जुन मेकानिजम छ त्यो मेकानिजम पनि संस्थागत मेकानिजम अहिलेको विपदलाई चाहिँ अब यो सरकारले गरेन भनेर चाहिँ हामी अहिले भन्ने अवस्था हुन्छ। भोलि सरकार 6 महिनामा चेन्ज हुन्छ, अहिले सरकारले गरेन भन्नेले फेरि अर्को सरकारलाई चाहिँ सरकारले गरेन भन्ने हुन्छ। तर यो सरकारले गरेन भन्ने कुरामा भन्दा पनि मैले के भन्छु भने पोलिटिकल कमिटमेन्ट सबै पार्टीले कुनै यो यसलाई चाहिँ एउटाले गर्यो उसले जस पाउने भयो, उसले भोट पाउने भयो भन्ने सन्दर्भमा लैजानुभन्दा पनि यसमा पोलिटिकल यो विपदको क्षेत्र भनेको चाहिँ सबै पोलिटिकल पार्टीको साझा एजेन्डा हुनुपर्छ। यो साझा एजेन्डा भइसकेपछि सबैभन्दा ग्रासरुट लेभलसम्म यो संयन्त्र भएको कोही छ भनेपछि त्यो राजनीतिक दल छन् पनि वडा लेभलसम्म उहाँहरूको संयन्त्र छ। तर वडा लेभलसम्म भएको संयन्त्रको परिचालन कति भयो? नम्बर 1, उहाँहरूको चाहिँ त्यो विपदसँग हेर्ने कार्यदलहरू या त्यो सङ्गठनात्मक संरचनामा चाहिँ विपद हेर्ने जिल्लाको चाहिँ कुनै प्रमुख, पार्टीभित्र कुरा गर्दैछु मैले, अनि विद्यार्थीको सङ्गठनभित्र चाहिँ विपद हेर्ने विद्यार्थी सङ्गठनको चाहिँ कुनै फोकल पर्सन, त्यस्तो परिकल्पना नेपालमा छ? छैन। भने त्यो कमिटमेन्ट कहाँबाट आउने भनेपछि त्यो त पोलिटिकल पार्टीले कमिटमेन्ट ल्याउनु पऱ्यो नि त। त्यो पोलिटिकल पार्टीले आफ्नो कमिटमेन्ट नगर्ने अनि संस्थागत संरचना कस्तो हुनुपर्ने हो भन्ने हिसाबले हामी त्यसमा लगानी नगर्ने, अनि विपद प्राधिकरण बनाइसकेपछि गृह मन्त्रालयको महाशाखा अन्तर्गत राखिदिने, अनि त्यसपछि विपदमा चाहिँ हाम्रो भएन भनेर कराउने, यो हुँदै हुँदैन क्या। सबभन्दा चाहिँ चुकेको हामी यहीँनिर हो।
हामीले विपदबाट पाठ सिक्न सकिराखेका छैनौँ र
पाठ सिक्छौँ, पाठ सिकेको छ। भूकम्प आयो, पाठ सिक्यौँ, ल भूकम्पबाट बच्नुपर्छ है भनेर भन्यौँ। केही समय चाहिँ भूकम्पलाई चाहिँ हामीले बिल्डिङ कोड पनि लागू गर्नुपर्छ भनेर भन्यौँ, बिल्डिङ कोडको रिभिजन पनि गऱ्यौँ, बिल्डिङ कोड चाहिँ लागू गर्नुपर्छ भनेर केही समय त्यसमा चाहिँ केही भनौँ न त्यो एफर्ट पनि भयो। तर आजको मितिसम्म पनि त्यो केवल महानगरपालिका र उपमहानगरपालिकामा मात्रै सीमित छ। सबै नगरपालिकाले पनि बिल्डिङ कोडलाई चाहिँ लागू गर्न सकेको अवस्था छैन। त्यो बिल्डिङ कोड लागू गर्नु भनेको के हो भनेपछि रिस्क इन्फर्मड सेटलमेन्ट, कस्तो ठाउँमा कस्तो खालको जोखिम हुन्छ र बस्ती कुन ठाउँमा बसाउनुपर्छ भन्ने खालको चाहिँ एउटा हाम्रो त्यो निर्णय प्रक्रियाको पार्ट भएन। DSS भन्छ, डिसिजन सपोर्ट सिस्टम। हाम्रो डिसिजन सपोर्ट सिस्टम भनेको चाहिँ रियाक्टिभ भयो। प्रोएक्टिभ डिसिजन सपोर्ट सिस्टम चाहिँ कहाँनिर चुकेको छ भनेपछि विपदको लागि विपद पूर्व खर्च गर्यो भनेपछि हामीले मेरो आफ्नो एनालाइसिस र मैले स्थानीय सरकारसँग प्रदेश सरकारसँग कुरा गर्दाखेरि पाएको फाइन्डिङ्स के हो भनेपछि विपद पूर्व चाहिँ कुनै हामीले खर्च गऱ्यौँ भनेपछि त्यो बेरुजुमा आउँछ। बेरुजुमा आउने हुनाले चाहिँ विपदमा भन्दा अगाडि चाहिँ कोही पनि मान्छे लगानी गर्न, कुनै पनि चाहिँ सरकारी संयन्त्र लगानी गर्न चाहँदैन। विपद पछाडि के भयो भनेपछि यस्तो बाढी आएको थियो, नक्खुमा ठुलो बाढी आएको थियो, त्यो नक्खुको बाढीको उद्धारको लागि गरिएको खर्च हो भनेपछि लेखाले पनि त्यसलाई चाहिँ एप्रुभ गर्ने भयो।
यो प्रक्रियाको कारणले पनि ती सामग्रीहरू किन्नलाई ध्यान दिँदैन।
सामग्री किन्नको लागि चाहिँ पनि झन्झटिलो हुन्छ भनेर चाहिँ ध्यान दिएको छैन नम्बर 1। त्यो सामग्री किन्नको लागि चाहिँ बजेटको एलोकेसन कति भएको छ हाम्रो अहिलेसम्मको भन्ने हो भनेपछि जलवायु परिवर्तनको लागि, जलवायु परिवर्तनका चाहिँ कामको लागि र विपदको कामको लागि चाहिँ 19% भन्दा बढी बजेट चाहिँ एलोकेसन भएको छैन, त्यो पनि म्याक्सिमम हो। त्यसपछि चाहिँ विपदको कुन क्षेत्रमा खर्च गर्ने भनेपछि रोड बनायौँ भनेपछि त्यो रोड विपद मैत्री भयो कि भएन या विपदलाई चाहिँ त्यसले थेग्न सक्छ कि सक्दैन, अर्थात् चाहिँ अहिले हुने विभिन्न प्रकोपहरू छन्, पानीको जुन थ्रेसोल्ड छ जुन हामीले अहिले कुरा गऱ्यौँ 70 वर्षको या 54 वर्षको जुन रेकर्ड ब्रेकिङ चाहिँ के अरे यो पानी परेको अवस्था छ, 50 वर्षको रिटर्न पिरियडलाई चाहिँ एडजस्ट गर्ने खालको कस्तो संरचना हुनुपर्छ, 25 वर्षमा एकचोटि आउने बाढीको लागि चाहिँ हामीले संरचना कस्तो बनाउनुपर्छ, अब 100 वर्षमा एकचोटि आउने पानीको लागि संरचना कस्तो बनाउनुपर्छ भन्ने हिसाबले जहाँसम्म सोचिएन भने यो अवस्था चाहिँ झन् भयावह हुन्छ। तपाईँलाई एउटा म भनिहाल्छु, सुदूरपश्चिमको दोधरा चाँदनीमा 24 घन्टामा 624 मिलिमिटर पानी परेको अवस्था थियो। काठमाडौँको पानी हेर्ने हो भनेपछि खास गरेर चाहिँ बुढानीलकण्ठ त्यो आसपासमा 200 मिलिमिटरको पानी हो र तर ललितपुरको नक्खु र नक्खुको यो आसपास यहाँदेखि काभ्रेसम्मको अवस्थामा
तर समग्रमा 9वटा मापन केन्द्रमा रेकर्ड ब्रेक पानी परेको छ।
हो रेकर्ड ब्रेक पानी भनेको अहिले 300 मिलिमिटर पानी पर्यो, पहिला चाहिँ त्योभन्दा अलिकता कम थियो भने 300 मिलिमिटर पानीलाई थेक्ने त हाम्रो संरचना त रहेनछ।
रहेनछ,
हाम्रो बस्तीको चाहिँ विकास पनि 300 मिलिमिटर पानी रोक्ने भनेर बनाएको रहेनछ।
रहेनछ,
त्यो 300 मिलिमिटर पानी पनि बुढानीलकण्ठमा परिदिएको भए या बालाजुको सिरानामा परिदिएको भएपछि योभन्दा ठुलो भयावह स्थिति हुन्थ्यो 300 मिलिमिटरले। भनेपछि 624 मिलिमिटर पानी पनि त नेपालमै परेको हो नि त, त्यो पानी त्यहाँ नपरेर काठमाडौँमा परेको भए के हुन्थ्यो? या त्यो पानी त्यहाँ नपरेर चुरेको चाहिँ जुन यो तराईको माथि टाउकोमा परिदिएपछि के हुन्थ्यो भन्ने हिसाबले हामीले सोचेका छैनौँ र त्यो सोचलाई निर्णय प्रक्रियाको अभिन्न अङ्गको रूपमा हामीले लगेनौँ। र जुन रेनफलको थ्रेसोल्ड छ, डेन्जर लेभलको थ्रेसोल्ड भनेको जस्तो 1 घन्टामा 60 मिलिमिटर पानी वा 12 घन्टामा 120 मिलिमिटर पानी वा 24 घन्टामा 140 मिलिमिटर पानी पर्यो भने त्यसलाई भारी वर्षा भनिन्छ। भने 140 मिलिमिटरभन्दा बढी पानी पर्यो अर्थात् चाहिँ 24 घन्टामा चाहिँ 215 मिलिमिटर पानी पर्यो भने त्यो अति भारी वर्षा भयो। र 215 मिलिमिटरभन्दा बढी पानी 24 घन्टामा पर्यो या चाहिँ 36 घन्टामा पर्यो भनेपछि त्यो अति भारी वर्षाको परिभाषामा पर्छ। र त्यसलाई चाहिँ हामी यहाँ घनघोर वर्षा पनि भने पनि भयो, के अरे यो मुसलधारी वर्षा भने पनि भयो, अतिवृष्टि जुन हाम्रो संस्कृतबाट आएका शब्दहरू छन् कसरी व्याख्या गर्छौँ त्यो पाटो भयो होइन। तर त्यसको थ्रेसोल्डलाई चाहिँ हाम्रो चाहिँ परम्परागत ज्ञान सिप जे छ त्यो र अहिलेको चाहिँ विज्ञानले दिएको थ्रेसोल्डलाई कति पानी कुन ठाउँमा पर्यो भनेपछि त्यसको नदी सिस्टममा हामीले त्यो बाढीलाई थेक्न सक्ने खालको संरचना, चाहे त्यो पुल होस्, चाहे त्यो रोड होस्, चाहे त्यो पानीको निकास होस्। नक्खु कोरिडोरमा नक्खु कोरिडोर बनिएको छ, धेरै ठुलो लगानी नक्खु कोरिडोरमा भएको छ, त्यो रोड बनेको हो। तर भएन के भनेपछि त्यो नक्खु कोरिडोरलाई जुन पानी जाने, जुन बाढी जाने जुन बाटो बनाएको छ त्यो बाटो चाहिँ त्यो पानीको लागि पर्याप्त थिएन।
थिएन।
अनि त्यसले चाहिँ डाइभर्ट गर्यो, आफ्नो चाहिँ जुन दिशा परिवर्तन गर्यो। जुन ठाउँबाट पहिला बग्थ्यो त्यो खोला त्यही ठाउँमा गयो। त्यही ठाउँमा जाँदाखेरि चाहिँ त्यो बगडमा बनाएको जुन छाप्रो थियो, छाप्रो माथिको मान्छे पनि बग्नुभयो। यद्यपि चाहिँ नदीले आफ्नो बाटो खोज्यो।
नदीले आफ्नो बाटो खोज्यो,
भन्नुको अर्थ के हो भने कि त हामीले अहिलेको चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरि या चाहिँ नदीको धारलाई ल व्यवस्थित गऱ्यौँ, विकास गऱ्यौँ, रोड बनायौँ, ठिक छ, तर त्यसलाई चाहिँ 50 वर्षको बाढीलाई थेक्ने गरेर त बनाएका रहेनछौँ नि त, त्यो त्रुटि त त्यहाँ देखियो नि त।
रहेनछौँ।
भनेपछि साइन्टिफिक मोडलिङको आधारमा हामीले सेटलमेन्टको प्लानिङ साइन्टिफिक मोडलिङको आधारमा हामीले बाँकी छ।
भनेपछि अझै धेरै काम गर्न बाँकी छ। हामी उद्धारमा जसरी उद्धार कार्यमा जस्ता जस्ता किसिमका उपकरणहरू प्रयोग भइराखेका छन्, जे जस्ता सामग्री हामीहरूले प्रयोग गरिराखेका छौँ, त्यो पर्याप्त हो वा अझै कस्ता कस्ता उपकरण हामीसँग छैन जुन हुनुपर्ने हो?
अब सिम्पल तपाईँलाई भन्दाखेरि मेरो घर नजिकै 500 मिटरको एयर डिस्टेन्समा हिजो त्यो छाप्रोको जुन अवस्था भयो त्यहाँ चाहिँ मैले आफूले देख्दाखेरि त्यो पछि भिडियो आएर चाहिँ जुन देखियो, तरकारी बोक्ने क्रेट पठाएर उद्धार गर्न खोजिँदै थियो। भनेपछि एउटा बोट पानीमा बाढीमा चलाउने बोट चाहिँ ललितपुर नगरपालिकाको त्यो ओडामा, त्यो ओडाको आपतकालीन केन्द्र बनेको हुन्थ्यो र त्यहाँ राखिएको हुन्थ्यो भनेपछि त्यो दूरी 300 मिटर मात्रै छ। 300 मिटरबाट चाहिँ त्यो पानीको बोट लिएर चाहिँ त्यहाँ जानको लागि आधा घन्टा मात्रै लाग्थ्यो। भनेपछि त त्यो मान्छेलाई त त्यो पानीमा डुब्यो, बचाउनेले बचायो, त्यो ठुलो साहस, राम्रो काम भएको छ, प्रशंसायोग्य काम भयो, तर एउटा त बच्चा त अझै पनि मिसिङ छ नि त।
मिसिङ छन्।
भनेपछि हामीसँग जे इन्भेस्टमेन्ट हामीले गर्नु पर्थ्यो र जे कुरा हामीले राख्नुपर्ने हो विपदको लागि, त्यो सामग्री पर्याप्त मात्रामा पनि किनिएको छैन। र कुन ठाउँमा राख्ने भन्ने खालले स्टोर कुन ठाउँमा गर्ने त्यसको भनेपछि नक्खु खोला कोरिडोर यदि जोखिममा हो भने नक्खु खोलाकै कोरिडोरको चाहिँ नजिक राख्नु पर्यो। बागमती खोलाको चाहिँ तल के अरे जोखिम हुन्छ भनेपछि खोकनामा राख्नु पर्यो। अनि त्यसपछि चाहिँ माथि यता बालाजुमा जहिले पनि चाहिँ जोखिम भइरहन्छ भने बालाजुमा राख्नु पर्यो। हनुमन्तेमा जहिले पनि जोखिम भइरहन्छ भने हनुमन्तेमा त्यस्ता खालका बोटिङहरू त हामीलाई त आज मात्रै होइन नि त, यो बर्खा गयो अब आउने छैन भन्ने त छैन, यो बर्खा त रेटी घुमी फेरि आउँछ। भनेपछि प्रत्येक नेपाल एउटा प्रकोपले मात्रै जोखिममा छैन, नेपालको चाहिँ बहुप्रकोपीय जोखिम हो। यहाँ चाहिँ पानी पनि धेरै ठुलो पर्छ।
हामी त्यतापट्टि आउला। हामी कस्ता कस्ता उपकरण किन्न जरुरी छ, सरकारले बेलैमा ध्यान दिनुपर्ने र के के किन्नुपर्ने सामग्रीहरू हो, त्यस्ता के सामग्रीहरू छन् त्यस्ता?
हजुर, अब सिम्पल प्रत्येक विपदको लागि चाहिँ फरक फरक सामग्री चाहिँ किन्नुपर्ने हुन्छ। जस्तो एउटा साधारण घरको लागि हेर्दाखेरि चट्याङ परेर धेरै मान्छेको ज्यान जान्छ भनेको चट्याङलाई एरेस्ट गर्ने जुन यो लाइटनिङ एरेस्टर भन्छ त्यो हामीले स्कुलमा राखेका छौँ, प्रत्येक स्कुलमा।
देशभरिको स्कुलमा चाहिँ लाइटिङ एरेस्टर राख्नु पर्यो, म्यान्डेटरी बनाइदिनु पर्यो। घरको बिल्डिङ त्यो नक्सा पास गर्दाखेरि चाहिँ तपाईँले लाइटिङ एरेस्टर राख्नु भएको छ कि छैन भन्ने कुरा टिक मार्क लाउने एउटा व्यवस्था गरिदियो भनेपछि प्रत्येक घर चट्याङ लागेर त कोही मान्छे मर्दैन थियो नि त। हो, त्यसो हुँदाखेरि एउटा त्यसमा लगानी गर्नुपर्ने छ। दोस्रो, अब बाढीको प्रकोपलाई रोक्नको लागि चाहिँ लाइफ ज्याकेटको व्यवस्था ठाउँ ठाउँमा गर्ने, बोटको व्यवस्था ठाउँ ठाउँमा गर्ने, साइरनको व्यवस्था ठाउँ ठाउँमा गर्ने र कम्युनिकेसनको लागि चाहिँ त्यो ऱ्याफ्टिङ, त्यही बोट, ठुल्ठुला बोटको व्यवस्था, ऱ्याफ्टिङको व्यवस्था ठुल्ठुलो नदीमा चाहिँ अब जस्तो त्रिशुली जस्तो बाढी आएको ठाउँमा त हाम्रो गोताखोरले, नेपाली गोताखोरले नै त्यहाँ चाहिँ बोटिङ गर्नुभयो नि त।
ऱ्याफ्टिङ
त्यो चाहिँ अब नखु जस्तो चाहिँ जब त्यो खोलामा चाहिँ बोटिङ गर्न नसक्ने त थिएन नि त। त्यो भन्नाले हाम्रो स्रोत साधन कहाँनिर राख्ने, कुन कुन ठाउँमा राख्ने, एकै ठाउँमा केन्द्रीकृत गरेर राख्ने भन्दा पनि जोखिमको आकलन देशभरिमा कुन कुन नदी सिस्टममा कस्तो खालको जोखिम छ र त्यो जलाधारमा चाहिँ चाहिन्छ। यद्यपि चाहिँ 10 वर्षसम्म नचाहिला, 11 वर्षमा चाहियो भनेपछि त त्यो पनि त जोखिमै हो नि त। प्रत्येक वर्ष नचाहिन सक्छ, बाढीको चाहिँ सर्टेन एउटा पिरियड हुन्छ। त्यो जस्तो त्यो मैले बाढीको कुरा गरेँ। अब पहिरो गयो, पहिरो पन्छ्याएर चाहिँ मान्छे निकाल्ने सम्भव जीवितै निकाल्न सक्ने अवस्था पनि हुन्थ्यो नि त। तर पहिरो पन्छ्याउने चाहिँ हामीसँग साधनहरू, पहिरोलाई चाहिँ
भनेको एउटा एस्काभेटर प्रयोग हुन्छ।
एक्सकेभेटर प्रयोग हुन्छ। त्यो एक्सकेभेटर प्रयोग गर्दाखेरि पनि त्यसको अब कतिको सावधानीदेखि लिएर अरू कुरा केही त्यसको टेक्निकलिटी होला होइन, त्यसमा म गएन। तर पहिरोको लागि पनि सुरक्षित तरिकाले पहिरोमा दबिएका मान्छेलाई निकाल्न सक्ने अवस्था हाम्रो के हो भन्ने अर्कोतिर हामीले लगानी गर्नुपर्ने। तेस्रो लगानी भनेको चाहिँ एकदम
तपाईँकै कुरामा म एउटा थप दिन्छु, झ्याप्ले खोलामा अहिले एस्काभेटर लगाएर भग्नावशेषमा पुरिएका बसहरूलाई निकालिँदैछ, तर एस्काभेटरमा इन्धन अभाव छ।
हो हो
यस्तो समस्याबाट गुज्रिराख्नुपर्नेछ।
एक्ज्याक्टली। त्यो त अब एकदमै माइनर, एकदमै चाहिँ त्यसलाई चाहिँ मैले अभाव भन्दा पनि त्यो नेग्लिजेन्स भन्छु म होइन। त्यो त किन भन्दाखेरि
यो सरकारी तवरबाटै भइरहेको खेलवाड हो।
त्यो त्यतातिर त्यो आकर्षित हुन्छ परिभाषा, किनभने विपद आउँछ, यस्तो खालको जोखिम हुन्छ, यो वन्स इन तपाईँको 50 इयर्स र सोभन्दा बढीको चाहिँ रिटर्न पिरियड भएको चाहिँ पानी आउँदैछ भनेर प्रत्येक मोडेलिङले नेपालको धेरैजसो साइन्टिस्टहरूलाई तपाईँ सोध्नुहोस् कुन कुन नदीमा कति पानी आउँदैछ र त्यो नदीको चाहिँ कति नाग्छ भन्ने खालको इस्टिमेसन आइसकेको अवस्था थियो। त्यसैको आधारमा जल तथा मौसम विज्ञानले 4 दिन अगाडि चाहिँ नोटिस जारी गरेको अवस्था हो। त्यसपछि लगातार चाहिँ प्रत्येक रोक लगाउने, तर रोक चाहिँ राति मात्रै लगाउने होइन।
सवारी चलाउन समेत रोक लगाइएको थियो।
यस्तो उसमा के हो भनेपछि के के गर्नु पर्थ्यो म तपाईँलाई भन्छु र भोलिको दिनमा के गर्नुपर्छ भन्ने हिसाबले शुक्रबार र शनिबारको लागि रेड अलर्ट जारी थियो। शनिबार भयो, भाग्यले नेपालमा चाहिँ शनिबारै भूकम्प आएको, 2012 को भूकम्प पनि, सरी त्यो जुन 2072 को भूकम्प वैशाख 12 गते आयो र अहिलेको चाहिँ यो पनि असोजको 12 गते आयो, शनिबारै आयो होइन।
2072 को
अब यो कोइन्सिडेन्स भयो, तर शनिबार भएको हुनाले हाम्रो धनजनको क्षति कम भयो।
कम भयो,
त्यही कुरा चाहिँ तपाईँको बिहिबार र शुक्रबार आइदिएको भए हामीले स्कुल बन्द गरेका थियौँ? थिएन।
थिएन,
कलेज बन्द गरेका थियौँ? थिएन। त्यो डिक्लेयर गरेका थियौँ? थिएन। विपद परिषदको बैठक बसेर चाहिँ हामी इमर्जेन्सी मिटिङ बसेर नर्मली चाहिँ के हुन्छ भने इन्डियाको उडिसामा चाहिँ ठुलो समुद्री आँधी आउँदाखेरि चाहिँ भारतको मौसम विज्ञान विभागले सूचना जारी गर्छ र प्रधानमन्त्रीको अन्तर्गतमा चाहिँ जुन विपद प्राधिकरण छ, त्यहाँको अथोरिटी छ, उसको चाहिँ इमर्जेन्सी मिटिङ बसिहाल्छ। बस्ने बित्तिकै सबै राज्य संयन्त्र सुरक्षा निकायलाई परिचालन गर्छ र दसौँ लाख मान्छेलाई चाहिँ त्यहाँबाट चाहिँ सेफ ठाउँमा सारिन्छ। 10 लाख मान्छेलाई, यदि 10 लाख मान्छेलाई सारिँदैन थियो भने के हुन्थ्यो?
धेरै ठुलो मानवीय क्षतिको सामना गर्नु पर्थ्यो।
एक्ज्याक्टली
हामी कहाँ त लाखौँ मान्छेलाई सार्नु पर्यो भने कहाँ सार्ने भन्ने ठाउँ पनि अभाव होला।
ठाउँ पनि अभाव छ। त्यसलाई सेफ चाहिँ हाम्रो सेल्टरको व्यवस्था पनि काठमाडौँमै पनि सार्नु पऱ्यो भने कहाँ सार्ने भन्ने खालको अब सोच्नुपर्ने, खुले ठाउँ राख्नुपर्ने कारण के हो भनेर चाहिँ जुन हामी कराएर हुन्छौँ या यो नीति नियम विभिन्न फोरममा हामी भन्छौँ भनेपछि खुले ठाउँ किन चाहिँदो रहेछ त भनेपछि यस्तै खालका चाहिँ ठुल्ठुला चाहिँ विपद आउँदाखेरि चाहिने हो नि त। त्यो चाहे त्यो बाढीको विपद आउँदाखेरि होस्, चाहे त्यो भोलिको भूकम्पको विपद आउँदाखेरि होस्, चाहे त्यो अबको चाहिँ हुने, अब यो आउँदैछ अबको 3 महिना पछाडि चाहिँ हिउँदे के अरे चिसो लुको समस्या होइन। अब त्यो लु लाग्नुभन्दा अगाडि चाहिँ हाम्रो प्रदूषणको समस्या आउँछ। प्रदूषणको मात्रा चाहिँ तपाईँको लगभग लगभग हाम्रो थ्रेसोल्ड भनेको 50 ppm हो, पार्ट्स पर मिलियन काठमाडौँको अलि सेफ मानिने र काठमाडौँमा हुन्छ कति प्रदूषण भनेपछि कम्तीमा 400 बढीमा 700 ppm जति हाम्रो यो के अरे एयर क्वालिटी इन्डेक्स हुन्छ, 700 एयर क्वालिटी इन्डेक्स हुन्छ। भनेपछि 700 एयर क्वालिटी इन्डेक्स 50 AQI भन्दा कति गुणाले बढी हो भनेर तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। त्यो किन हुन्छ? त्यसलाई रोक्नको लागि चाहिँ हाम्रो संयन्त्र के छ, भन्ने त्यतातिर पनि सोचौँ। भनेपछि एउटा प्रकोपलाई मात्रै हामीले कुरा गर्ने भन्दा पनि बहुप्रकोपको कुरा गरौँ र बहुप्रकोपीय हिसाबले नै तयारी गर्नुपर्ने र हाम्रो विपद ऐन वैज्ञानिक छ, राम्रो छ, बनेको छ, त्यो राज्य संयन्त्रले बनाएको हो, त्यसलाई एप्रिसिएट पनि गर्नुपर्छ र यिनै पोलिटिकल पार्टीहरूले सबैले बनाएको हो।
ऐनका पर्याप्त यो भए पनि त्यसका ऐनका बावजुद पनि राजनीतिक अदूरदर्शिताका कारण यस्तो भइराखेको।
अदूरदर्शिता र कमिटमेन्ट, ल्याक अफ कमिटमेन्ट भन्छु म। त्यो पोलिटिकल कमिटमेन्ट भइदियो भनेपछि त प्रत्येकले यो काममा हामीले बोल्नु हुँदैन है, यो एकदमै चाहिँ संवेदनशील विषय हो। विपदको क्षेत्रमा चाहिँ हामीले राजनीति गर्नु हुँदैन। विपदको क्षेत्रमा कुरा गर्दाखेरि चाहिँ यसलाई अधिकार सम्पन्न प्राधिकरण बनाऊ, प्रधानमन्त्री अन्तर्गतमा राखेर यो प्राधिकरणको परिचालन गरौँ, प्राधिकरणलाई जनशक्ति दिउँ, एकजना दिएका छौँ भनेर चाहिँ भन्ने होइन, त्यहाँ जनशक्ति पर्याप्त राखौँ र स्रोत साधन पनि प्राधिकरणमा पर्याप्त राखौँ र जति बेला पनि प्राधिकरणको कार्यकारी निर्देशकले गाउँपालिकासम्म पनि निर्देशन दिन सक्ने चाहिँ व्यवस्था गरौँ, जुन अहिले छैन। भने त्यो नहुन्जेलसम्म हामी संरचनामा काम नगर्ने अनि विपद पहिला चाहिँ गर्नुपर्ने जुन हाम्रो इन्भेस्टमेन्ट हो त्यो इन्भेस्टमेन्टमा काम हामी कम गर्ने। अनि विपद आइसकेपछिको राहत र उद्धारले त अब तपाईँले देखिहाल्नुभयो यो बेहाल र दुई दिनमा चाहिँ लगभग लगभग 200 जनाको सबै मिसिङ र सबैलाई काउन्ट गर्ने हो भनेपछि त्यो हाराहारीमा मान्छे पुगिराखेको अवस्था छ, 100 जना त डिक्लेयरै भइसकेको अवस्था छ भनेपछि this is यो त एकदमै चाहिँ तपाईँको अब के भन्ने यसलाई
ठिक छ, त्यतापट्टि आउला। हामी काठमाडौं उपत्यकाको कुरा गरौँ। 2 दिन मात्रै पानी पर्यो, वर्षा भयो, मानवीय क्षति हेर्ने हो भने 37 जनाको मृत्यु भयो।
हो।
देशैभरिको अवस्था हेर्दा 112 जनाको मृत्यु भइसकेको छ। यो आँकडा सायद अझै बढी हुन सक्लान्। हो, यति 2 दिनमै वर्षा हुँदाखेरि यति धेरै मानवीय क्षति हुनुको कारण चाहिँ के हो?
अब कारण त सिम्पल मैले अघि पनि भने, एउटा चाहिँ हाम्रो इन्भेस्टमेन्टको कमी भयो, दोस्रो चाहिँ कहिलेकाहीँ यो क्लाइमेट एक्सट्रिम इभेन्टहरू भनिन्छ, यस्तो खालको एक्सट्रिम इभेन्टहरू कसरी जेनेरेट भयो भन्ने कुरा पनि खोतल्नुपर्ने हुन्छ क्या। त्यसले चाहिँ हाम्रो डिसिजन सपोर्ट सिस्टमलाई चाहिँ राम्रो गर्छ। अहिले चाहिँ बे अफ बङ्गालमा फ्रिक्वेन्टली चाहिँ यस्तो खालको न्यूनचापीय अवस्था सिर्जना भइराखेको अवस्था थियो। 2 हप्ता अगाडि पनि त्यहाँ भयो, 2 हप्ता अगाडि बे अफ बङ्गालमा यो के अरे सरी अरब सागरमा भयो र त्यो सुदूरपश्चिमको 4वटा जिल्लामा चाहिँ ठुलो बाढी आयो, कर्णालीमा पनि बाढी आयो, महाकालीमा पनि बाढी आयो, त्यो सिस्टम यता आएन। समुद्रको हुने उथलपुथलको 80% हिस्सा त्यो नेपालमा पानी पर्ने कुराको 80% हिस्सा चाहिँ समुद्रमा हुने परिवर्तनको कारणले हुन्छ, 20% मात्रै स्थानीय हुन्छ।
भनेपछि नेपालमा जसरी वर्षा भयो 2 दिन लगातार, यो पनि एउटा जलवायु परिवर्तनकै एउटा कारण मध्ये हुन सक्छ।
म त्यहाँ ल्याउँदैछु। जलवायु परिवर्तन मात्रै भन्दाखेरि लेम्यानको भाषा हुन्छ, म कसरी ल्याउँदैछु भनेपछि एकदमै साइन्टिफिक सिस्टम हेर्दाखेरि हामीले एलिनोदेखि लालिनाको जुन अहिले फ्रिक्वेन्सी बढिराखेको छ, अर्थात् चाहिँ तपाईँको इन्डोनेसियादेखि चाहिँ यो पूर्वपट्टिको समुद्रको सतहको तापक्रम र इन्डोनेसियादेखि अस्ट्रेलिया हुँदै चाहिँ पेसिफिक समुद्रको तापक्रममा हुने जुन परिवर्तन छ त्यो परिवर्तन चाहिँ हाम्रो मनसुनसँग जोडिएको हुन्छ। र अहिले चाहिँ त्यो एलिनो टु लालिनाको के अरे पाथवेमा समुद्रको सतहको तापक्रममा परिवर्तन भइराखेको छ र इन्डियन ओसियनको चाहिँ अहिलेको चाहिँ जुन आइओडी भन्छ, इन्डियन ओसियन डाइपोल, त्यो दुईटा ध्रुवको चाहिँ तापक्रम पनि अहिले तटस्थ भएको अवस्था थियो। भनेपछि त्यो तटस्थ हुँदाखेरि चाहिँ उसले दुवै खालको चाहिँ रियाक्सन गर्न सक्ने भयो। ठुल्ठुला चाहिँ तुफानी समुद्री तुफान चाहिँ यसपालि कमाए, तर समुद्रमा चाहिँ यस्तो खालको यो एयर सर्कुलेसन हुन्छ, अप्पर एयर सर्कुलेसन भयो र दुईटा चाहिँ वायुको टकरावले चाहिँ एक खालको सिस्टम क्रिएट भयो। त्यो सिस्टमले गरिदियो के भनेपछि टेम्परेचर बढिरहेको थियो, तापक्रम बढिरहेको थियो। तपाईँले केही दिन अगाडि यो पानी पर्नुभन्दा अगाडि लगातार कति के अरे टेम्परेचर बढी भएको तपाईँले सुन्नुभएको थियो। त्यसले चाहिँ जलबाष्पयुक्त वायु चाहिँ बोकेर ल्यायो र त्यो चाहिँ काठमाडौँमा, नेपालमा, नेपालको पानी परेको ठाउँमा खन्याए जस्तै हो क्या, खन्याए जस्तै भएको अवस्था हो। यो चाहिँ once in 50 years, once in 75 years, once in 100 इयर्समा हुने खालको चाहिँ क्लाइमेटिक फेनोमेना भएको हुनाले यो क्लाइमेटिक फेनोमेना चाहिँ अहिले बढिराखेको छ। एलिनोदेखि लालिनाको चाहिँ जुन सिस्टम छ त्यो चाहिँ एकदम फ्रिक्वेन्ट भइराखेको अवस्था छ। सी सर्फेस टेम्परेचर, समुद्रको सतहको तापक्रममा चाहिँ परिवर्तन भइराखेको छ। यिनी परिवर्तनले गर्दाखेरि चाहिँ पानी पर्ने तरिकामा परिवर्तन भइराखेको छ र पानी पर्ने तरिकामा चाहिँ परिवर्तन 300 वर्षको, तपाईँले भन्नुभयो के अरे 54 वर्षको रेकर्ड ब्रेकिङ जसरी जल तथा मौसम विज्ञान विभागले भन्यो, 54 वर्षपछि आयो नि त यो। भनेपछि लामो समयमा हुने जुन लामो समयमा तापक्रममा हुने परिवर्तन, लामो समयमा यो वर्षामा हुने परिवर्तन भनेको जलवायु परिवर्तन हो। एक्ज्याक्टली त्यो यहाँ आकर्षित हुन्छ। अब चाहिँ जलवायु परिवर्तन हो होइन भन्ने कुरा तपाईँले पनि भन्न सक्नुहुन्छ।
ठिक छ, हामी अन्त्यतिर छौँ।
जलवायु परिवर्तन एउटा कारण पनि हुन सक्छ, तर प्राकृतिक विपदबाट जोगिन एउटा नागरिकले कसरी ध्यान दिने र विश्वमा भइराखेका प्रयासहरू के कस्ता छन्, अभ्यासहरू के कस्ता छन्, छोटकरीमा बताइदिनुहोस् न।
सिम्पल अहिले चाहिँ अब प्रत्येक वर्ष नेपाल सरकारले वन तथा वातावरण मन्त्रालय चाहिँ यो संयुक्त राष्ट्रसङ्घको महासन्धिको चाहिँ फोकल पोइन्ट पनि हो होइन। र नेपाल सरकारले अब यसमा जलवायु परिवर्तनको लागि चाहिँ जलवायु नीति 2019 पनि ल्याएको छ र त्यसपछि अहिले भर्खरै चाहिँ हाम्रो यो लामो 30 वर्षको योजना यो राष्ट्रिय के अरे नेसनल एडाप्टेसन प्लान भन्छ, न्याप भन्छ होइन, राष्ट्रिय अनुकूलन योजना त्यो पनि ल्याएको अवस्था छ। भनेपछि 2050सम्म हाम्रो चाहिँ टार्गेट के हो भन्ने कुरा यसले ल्याएको छ। भनेपछि हाम्रो एनडिसी चाहिँ अहिले रिभिजन हुँदैछ, नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन भनेको हामीले उत्सर्जनमा के के काम गर्छौँ, हामीले चाहिँ हाम्रा भेहिकलहरू कस्ता बनाउँछौँ, हाम्रो चाहिँ ऊर्जाको क्षेत्रलाई हामीले चाहिँ रिन्युएबल जुन जति पनि ऊर्जा छ हाम्रो खानेपानी के अरे किचनदेखि लिएर हामीले चाहिँ प्रयोग गर्ने जति पनि ऊर्जाहरू छ त्यसलाई चाहिँ हामी स्वच्छ ऊर्जाको रूपमा कसरी परिवर्तन गर्छौँ र हाम्रो प्रत्येक कुरालाई हामी 2045सम्म 2045सम्म नेट जिरोमा झार्ने चाहिँ हाम्रो एम्बिसन छ। तर त्यो एम्बिसन चाहिँ अरू देशहरूले पनि त्यसमा काम गरिराखेको अवस्था छ। किन भनेपछि 1.5 डिग्री सेल्सियस भनेको हाम्रो लाइफलाइन हो। अहिले चाहिँ विश्व तापमान वृद्धि चाहिँ 1.2 डिग्रीको हाराहारीमा भएको अवस्था छ र 1.2 डिग्रीलाई बढ्न नदिनुको लागि र 1.5मा एक्सिड हुन नदिनुको लागि चाहिँ विश्व समुदायले काम गरेको छ। तर अनिष्टि चाहिँ सबै ठाउँमा नभएको हुनाले न्यापको र एनडिसीको कार्यान्वयनको लागि मात्रै तपाईँको न्यापको कार्यान्वयनको लागि चाहिँ 47.4 अरब अमेरिकी डलर चाहिँ नेपाललाई आवश्यक पर्छ। र एउटा अर्ली वार्निङको स्ट्राटेजिक एक्सन प्लान ड्राफ्टमा छ, राष्ट्रिय विपद प्राधिकरणले ड्राफ्ट गरेको छ, त्यसको कार्यान्वयनको लागि चाहिँ 600 मिलियन अमेरिकी डलर आवश्यक पर्छ। किन भन्दाखेरि अर्ली वार्निङ सिस्टम आवश्यक छ। अर्ली वार्निङ सिस्टम 24 घन्टा अगाडि मात्रै हामीले दिन सक्यौँ भनेपछि लगभग लगभग 30% जति चाहिँ हानि नोक्सानी घटाउन सकिन्छ। अहिले पनि तपाईँको धेरै चाहिँ क्षति कम भएको अवस्था मान्नुपर्छ अहिलेको हिसाबले होइन। यदि यो सूचना पूर्व सूचना दिएको अवस्था हुँदैन थियो भने योभन्दा पनि बढी ठुलो क्षति हुन सक्ने अवस्था हुन्थ्यो भन्ने हो मेरो निर्क्यो।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि धन्यवाद, नमस्ते।
उहाँ हुनुहुन्थ्यो जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेती। विपदको पूर्व तयारीको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यो।